दाइले एक सुट्टा खानुहुन्छ भनेको यहाँ हाम्रो यो बनिरहेको होइन, दाइ हाँसिराख्नु भएको छ क्या
बनाइरहनु भएको अहिले
चामलको हो।
मजाले।
चामलको तामी त
大米是吧？
तामीदा भन्छन् चामललाई, तामीदा तामीदा भन्ने रहेछन् चामललाई होइन।
चामलको हुन्छ हाम्रो त।
अनि दाइले फोटो खिच्नु भएन, त्यही भएर एक सुट्टा हान्ने हो भनेको त हाँसिराख्नु भएको छ खै है।
तामी मात्रै हो, त्यसको चाहिँ भनेर भनेको
哎，大概
के भन्नु त, गर्नु त इसारा।
साङको बिगा
几袋？
साङको बिगा।
这个他们单位多少人呢？
ओ खान्छ होला पछि खै सोधिरह न यिनले
हजुरको परिवार चाहिँ कतिजना हो जम्मा जम्मी, बुहारी सबै गरेर?
के भनिदिनु त उहाँलाई के भन्नुभएको थियो, इसारा गरेर भनेर हुन्छ।
जेठा छोराको एक, कान्छा छोराको दुई, सबैजना 9 जना परिवार छौँ।
तिन जम्मा जम्मी नौ।
छोराहरू घरै छैनन्।
परिवार चाहिँ ठुलै
9
9个人3亩，就是大多数，他们大多数也就3亩地嘛，就是这个就是平均大概，
9 जना त बटी जे गुन्जा
是的。
这个地这么少，
नखाने हो।
न आएर सोधौँला।
哎，你一比个是6000多平方是不是？
啊，
一比个是6000多平方是吧？
这个平方我
कहिलेकाहीँ फल लागे पनि सानो हुने, अनि त्यो अब कोही न कोहीमा त त्यस्तो चलिरहेको छ भनौँ।
त्यो त भइहाल्छ।
अब खास गरी त्यही हुन्छ हेर्नुहोस्।
ए हजुर, भनेपछि त्यो तातो र चिसोको कहिलेकाहीँ मेल नमिलेर चाहिँ यो बिउ कहिलेकाहीँ चाहिँ हलक्क बढ्छ, फल नलाग्न पनि सक्छ।
उसको मेल नखाने भयो।
सो हेलो गुड मर्निङ नमस्ते गाइस, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म भने एकदम सन्चै आरामै छु। अनि आज भनेको चाइनिज दाइसँगको मेरो चाहिँ दोस्रो दिन एन्ड लास्ट दिन है। आज चाहिँ चाइनिज दाइ गइहाल्नुहुन्छ। सो आज चाहिँ म दोस्रो दिन घुमाउँदैछु। अनि त्यसपछि आज चाहिँ दिउँसो नै फ्लाइटमा लगभग 1-1:30 बजेको फ्लाइट छ, एयरपोर्ट छोड्नुपर्छ होला। सो त्यही भएर चाहिँ आज चाहिँ गइहाल्नुहुन्छ उहाँ चाहिँ। अनि आज चाहिँ फेरि म अर्को बारेमा घुमाउनु ल्याएको छु। यो भनेको अहिले यतातिरको मल होइन। आज चाहिँ मर्निङमै बिहान बिहानै आएको छु। अनि हाम्रो अटो चाहिँ यहाँ राखिराखौँ अनि यताको बारीमा जानुपर्ने छ। अनि अहिले दाइ भनेको चाहिँ उता भित्र पल्लो मिलमा छिर्नु भएको छ होइन। अनि मिलमा छिर्नु भएको छ, त्यही भएर चाहिँ यो मिलमा चाहिँ उहाँ जानुभएको छ। सो अहिले नै अब एकछिन यो मिलबाट बाहिर आएपछि दाइसित चाहिँ म भेटाउने नै छु। सो अनि अहिले भने चाहिँ अब आजको दिन भनेको त्यही हुन्छ, एकदम रमाइलो हुन्छ दाइसँग लास्ट भेट है। उहाँ चाहिँ चाइनाबाट आएर यतिको है यहाँ हेरेर उ गर्दै हुनुहुन्छ। सो त्योमा चाहिँ हामीले पनि बुझ्ने कुरा हो है, त्यति टाढाबाट आएर बिजनेसको लागि यसरी अनुगमन गर्छन् भनेपछि हामीले आफ्नो ठाउँमा किन गर्न सकिन्न भन्ने कुरा पनि बुझ्न सकिन्छ। सो अब एकछिन म दाइलाई मिलाउँछु यहाँ। आउनुभयो हाम्रो च्यानल दाइ, सो यो आए गुड मर्निङ। ओहो साउला के यस्तो पनि खिचिदिनुहुन्छ दाइले ल।
अनि那边的那个掉 下来的那个叶子嘛，
साउला बग्न लाग्छ, साउला बग्न लस्को
谁做肥料的？
啊，这个是放在那个，这叫什么养牛做的那个下面嘛。
साउला बग्नु लागेको पनि खिच्ने भयो दाइले। यसै छ रमाइलो। हामी फेरि लाग्यौँ अर्कोतिर, अब सिधै अर्को बारीमा जानुपर्छ।
就他们家。
हामी चाहिँ अहिले चाहिँ एउटा बारीमा छिर्यौँ। सो अहिले झन्डै लडेन, एउटा बारीमा छिर्यौँ। अनि एउटा कुरा चाहिँ के उहाँले चाहिँ यत्तिको उ गर्नुपर्ने के, मतलब बाहिरबाट आएर होइन, चाइनाबाट यहाँ नेपालमा आएर कसरी गरिरहेछन् होइन भनेर यत्रो हेर्नु भनेको त एउटा उही लाग्छ क्या। हामीले पनि योबाट चाहिँ केही बुझ्नुपर्ने कुरा हो क्या होइन, हो क्या। अनि साथीहरू भन्नु त आफै उहाँ चाहिँ यत्रो चाइनाबाट आएर यहाँ बुझ्दै हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ खास गर्नु खोजेको चाहिँ पछि चाहिँ यो बिउ बिजनहरू आफै लिएर आफ्नै कम्पनीबाट लिएर कम्पनी खोलेर अनि सकिन्छ भने यतातिर पनि त्यो कम्पनी टाइपै खोल्नुलाई हो क्या यत्रो सबै कुरा हेर्नु भनेको होइन।
बाजे उ त्यो धान हो
अहिले हामी चाहिँ यो बारीमा छौँ, बारीमा टमाटर सामाटर लागेको छ नि। उ त्यहाँ दाइले चाहिँ होइन, फेरि दाइ भनेपछि कोही नेपालकै मान्छे हो कि उता दाइ भने होइन, त्यस्तो भने होइन, मैले आफ्नो उसमा चाहिँ मलाई ठिक लागेर चाहिँ अब हाम्रो त हाम्रो मान्छे आफू भयो त दाइ भाइ नै भन्छ नि त।
काम सिकाउन लागेको हो। हामी चाहिँ यो
त्यही भएर चाइनाबाट आएको दाइ भन्न खोजेको क्या, चाइनिज दाइ भनेर हिजोदेखि भनेर आएको क्या म उहाँलाई चाहिँ। सो अनि मेसिनहरूको पनि फोटो खिच्नुहुन्छ उहाँले चाहिँ। अनि यसरी सबै कुरा यहाँ धान पनि चैते धान पनि लगाएर रहेछ। अनि फेरि कुन कम्पनीको त्यो चाहिँ हेरिहाल्ने कि उहाँले चट्ट पारेर होइन, खोलखाल भएर पनि टक्क हेरिहाल्नुहुन्छ उहाँले चाहिँ। सो अहिलेको चाहिँ त्यस्तै त्यस्तै चलिरहेछ होइन।
ए हजुर, अब यसलाई चरचर सार्ने हो
अनि उहाँ चाहिँ एकजना हाम्रो त्यहाँ बताउनु पर्ने, उहाँ बुझाउनु हुने होइन। अनि यहाँ टक्कै यो बोर्डहरू के के छ।
भनेपछि अनि यसलाई लगाउनेवाला त्यो मलको डिएपी सिएपी सबै किन्न पाइन्छ बजारमा जहाँ पाइन्छ।
अनि अब चाहिँ अहिले योमा छ, पछि अर्को बारेमा जान्छौँ, त्यसपछि अर्कोमा उहाँले चाहिँ यहाँ सबै कुरा हेर्नुहुन्छ क्या।
लाइनमा बस्नु पर्दैन नि पर्खेर अब बस्नु भइहाल्ने
अनि त्यहीपछि चाहिँ एयरपोर्ट जाने भने त्यसपछि एयरपोर्ट पुगाउनु पर्छ। सो अहिले चाहिँ यतातिर के के हुन्छ तपाईँहरूलाई म देखाउँछु।
हजुर हजुर,
खुर्सानी त यहीँनिर छ भाइ, करेला 3 कट्ठा त्यहाँ लागेको छ।
हजुर हजुर। ए
त्यो देखिन लाग्छ नि त, त्यो हाम्रो जेठाजुको हो,
हजुर हजुर। ए हजुर हजुर।
त्यो खोरभन्दा पछाडि छ हाम्रो।
ए त्यो खोरभन्दा पछाडि।
त्यहाँ त
हजुर। तरकारी खेती नै धेरै गर्नुहुन्छ हजुरले यता चाहिँ, धान भन्दाखेरि पनि?
यहाँ त 2-2 3-3 बिघा तरकारीको खेती मात्रै हो भाइ।
ए राम्रो रहेछ। वार्षिक कति जति कमाउनुहुन्छ यो तरकारी बेचेर मात्रै?
अब यस्तो घरको खर्च हो भनेर त्यसै
खर्च चलिरहेछ होइन? लगभग कति जति चाहिँ कमाउनुहुन्छ त नि भने?
अब लगभग
सबै बिक्री गरेर त होला त, पैसा त आउँछ।
आउँछ भाइ, अब कमाउनु भइहाल्छ।
सो गाइस चाहिँ हामी चाहिँ अहिले चाहिँ चट्ट पारेर तरकारी बारीमा घुम्दिन लाग्यो।
अब छोराले
दिनभरि कामै के छ र आफ्नो होइन।
थाहा हुँदैन कति पैसा
अनि दाइले चाहिँ हाम्रो मजाले मजा लिनुहुन्छ।
छोराले कति पैसा हुन्छ भनेर
लाख रुपियाँ जति भयो यो वर्ष भनेर त्यस्तो केही भन्दैन।
सो तरकारी बारी बिजनेस भन्ने कुरा यस्तो हुन्छ, मजा लिएर काम गर्नुहुन्छ कि उहाँले रमाइलोको साथमा।
अब एक सालमा त 1 लाखभन्दा त बढी भइहाल्थ्यो होला। अब गोबी हुन्छ, बन्दाकोपी, फुलकोपी, टमाटर,
सो मजा लिँदै काम गर्दै गर्नुहुन्छ है। सो
मटर
खुर्सानी, कतिको त खुर्सानी बेचिरहेको छ।
भेन्डा पनि हुन्छ होला हजुरहरूको।
दाइसँग चाहिँ
उयसको चाहिँ के को रक्सी बनाइरहनु भएको अहिले?
दाइलाई एक सुट्टा खानुहुन्छ भनेको यहाँ हाम्रो यो बनिरहेको होइन, दाइ हाँसिराख्नु भएको छ क्या मजाले।
चामलको हो,
चामलको तामी त
大米是吧？
तामिदा भन्छन् चामललाई, तामिदा तामिदा भन्ने रहेछ नि चामललाई होइन।
चामलको हुन्छ हाम्रो त।
अनि दाइले फोटो खिच्नु भएन, त्यही भएर एक सुट्टा हान्ने हो भनेको त हाँसिराख्नु भएको छ खै है।
तामी मात्रै हो, त्यसको चाहिँ भनेर भनेको
一会儿，
यो माथिको बन्ने हो कि तल बन्ने हो दाइ? ए योमा बन्ने हो, यो त पानी होइन
你问他们，他们一年榨油多吗？
तल तल जाँड हुन्छ भाइ, माथि पानी।
माथि यो। ए यो त खालि पानी मात्र।
होइन, यो रसाहरू यहाँ आउने होइन र?
अब उहाँबाट रस त यहाँ आउने हो।
रसाहरू त त्यो आइसकेको हो कि?
ए सही हो, आधा भइसक्यो। त्यहाँबाट त्यहाँ खतरा तरिकाले भन्ने रहेछ। कहाँको हाम्रो दाइ एक सुट्टा खाने हो भनेको दाइलाई हाँस्दै रहनु।
यो चाहिँ मकै र उसको लागि होइन यो किन्ने?
मसिन देखाएर दाइले फेरि
सुँगुर पालेको छु भाइ, सुँगुरको लागि
ए हजुर हजुर।
因为他这个卖买
अब
दारू बनिरहेको थियो, दाइलाई एक सुट्टा हान्ने हो
的
ए अँ त्यो
दाना धुलो बनाउनेको लागि
भनेको दाइ मजाले मक्कु हुनुभयो, हानिदिने पनि।
भएपछि सजिलो। कतिमा किन्नु भयो दिदी त्यो?
मसिन देख्नुहुन्न नि फेरि दाइले, मसिन
यो मसिन
हजुर
देखेपछि त
पुरा बजारबाट ल्याएको होइन बाबु,
यस्तो छ,
हजुर
यस्तो छ।
त्यहाँ ल्याएको थियो मिलवाला, त्यहाँ छ मिल,
आजको दिन पनि रमाइलो छ है। अनि घुमिरहेछौँ गाउँघरतिर हामी चाहिँ
हजुर हजुर।
त्यसलाई पनि बनाएको थियो, चलाएको थियो त 23,000मा
रमाइलो गर्दै अनि हिँड्दै, त्यही हो हाँसो मजाक होइन, त्यस चलिरह, रमाइलो भइरह। तपाईँहरू पनि रमाइलो गर्नुहोस्।
23,000 23,000।
23,000 बढी चले पनि
मसिनमा मजा आयो क्या दाइलाई,
ए 这个他卖的是二手的，不是新手，所以价格他说的是不对。
二手的多少钱嘛？我问他，
3万左右，3万3，
二手的3万是吧？哦，
中国制造的嘛。
对，
फोटो खिच्ने हाल्नुहुन्छ दाइले चट्ट पारेर।
अनि हो दाइ
हजुर
खाने हो दाइले, दाइले होइन, दाइलाई सोधिराख्नु भन न,
थोरै मात्रै त्यो खाने गरेर होइन, थोरै मात्रै। नेपालको ऊ चाहिँ यिनीहरूको पैसो भन्छन् क्या, यिनीहरूले आफ्नै बनाउँछन्। हाम्रो त ब्रान्डिङ गर्न नसकेर हो नि त यो बिक्री गर्ने
कहाँ गर्नु त इसारा हाल्नुहुन्छ।
बिघा
嗯，别的，
साङ्क बिघा।
这个他们单位多少人呢？
ओ खान्छ होला पछि खै कहाँ सोधिराख न यिनलाई,
हजुरको परिवार चाहिँ कतिजना हो जम्मा जम्मी, छोरा बुहारी सबै गरेर?
के भनिदिनु त उहाँलाई, के भन्नुभएको थियो इसारा गरेर भनेर हुन्छ।
जेठा छोराको एक, कान्छा छोराको दुई, सबैजना 9 जना परिवार छौँ।
तिन जम्मा जम्मी नौ।
छोराहरू घरै छैनन्।
ए 9个人，
परिवार चाहिँ ठुलै
9个人3万，就是大多数，他们大多数也就3亩地嘛，就是这个就是平均大概，
9 जना त बटी जे गुन्जा
是的。
这个地这么少，
नखाने हो।
न आएर त
哎，你一比个是6000多平方是不是？
啊，
一比个是6000多平方是吧？
这个平方我
你算了吧，一比个嘛，3比个嘛，
啊是6000。
फेरि मैले लैजानु गाह्रो होला नि, फेरि बढी खुवाइदियो भने तपाईँले।
那10亩地，3比个，30亩地，还可以，9个人。
दाइलाई रमाइलो भयो सो
भनेपछि यहाँ धेरै जसो त तपाईँहरूले के कुन चाहिँ मल प्रयोग गर्नुहुन्छ?
यस्तो रमाइलो भयो क्या। हाम्रो उता दिदीले चाहिँ 10 चोटि यसरी देखाइराख्नु हो दाइलाई क्या, खाने हो खाने हो क्या अरे भनेर होइन।
यहाँ धेरै जसो कुन मल हाल्नुहुन्छ?
दाइ हैरान एकचोटि त यसो यसो गरिराख हल्का हल्का भनेको। सो यहाँ चाहिँ अब टमाटर बाली रहेछ। अनि दाइले चाहिँ निहालेर हेर्नुहुन्छ, गालामा क्यामेरा बोकेर हातमा मोबाइल बोकेर जहाँनिर जस्तो फोटो खिच्नुपर्छ खिचिहाल्नुहुन्छ। सो त्यही हो। तर चाहिँ यत्तिको चाहिँ गर्नु भनेको चाहिँ माने लाग्छ क्या लास्टै होइन, मान्नै पर्छ नि त यति भनेपछि त यार। यत्तिको त खै नेपालको मान्छेले त त्यहाँ गएर यति चाहिँ गर्छ होला मलाई लाग्दैन क्या, यत्रो अनुगमन। त्यो फोटो हानिहाल्यो एउटा दाइले, टाकटुक फोटो हान्ने केही भइरहेन, उता काम गरिराख्नु भएको थियो नि त उता दुईजना। सो त्यसको चाहिँ फोटो लिइहाल्नु भयो। अनि अहिले भने चाहिँ हामी टक्क खेतबारी नै हिँड्दैछौँ, तरकारी बारी भनौँ न, खेतबारी
哥，
嗯
भनेको।
你昨天不是问我那 个 他们弄这个怎 么弄的吗？
so अब चाहिँ के कस्तो हुन्छ यतातिर चाहिँ अब हेरौँ कति बेलासम्म।
嗯，
啊，就是用这个工具，农具做的。
सो
那回头用那个啥，像他们，到时让他们理过来了，我那个啥，可以问问他们，如果他们用机械设备来做，不行不更好吗？
要买吗？
那肯定买嘛，那
啊，那个价格比起来的话，这个他们做的就容易一些，省钱嘛。
你看那费事，
嗯，
费事
玩的这个快4月嘛，4月份也可以那个做，
啊！
就不一样嘛那个。
那种的是不一样是吧？那它的主粮是啥？
对，
主粮就是水稻、油菜、小麦，玉米就很少，玉米都很少。
嗯对。
你问他玉米，他们就种玉米多吗？
तपाईँहरू यति हो भाइ हेर्ने,
玉米，हजुर
हजुर
यति हो, टिन मात्रै हो।
ए अँ दुईजना
हजुर यति हेर्नलाई मात्रै यो के छ भने त हजुरहरूले यहाँ ऊ चाहिँ कमै लगाएर देखिन्छ, यो मकै यति मात्रै हो, थोरै लगाउने मात्रै हो कि यो आफूले खानलाई मात्रै हो?
嗯，
अब के गर्ने बाबु, अब यहीँ त यति जमिन छ, अब के के लाउँ, के नि लाउँ।
लाउनु त धेरै हुन्छ, जति छ त्यसले अलिकति मिलाएर जे जे अलिअलि।
अलिअलि बच्चाको खानेको लागि जे अलिअलि सबै चिज बनाउनु पर्छ।
你种西瓜呢？西瓜呢？
他说那个只有那个一点点的那个地嘛，种啥都不够嘛，这个地。
哪里？
भरे गोरु आउँछ भाइ यहाँ, भरे गोरु आयो भने।
बाटो देखाउने अहिले त केटाहरूको ग्याङै मिल्यो त हामीलाई त है, हामी देखाउँछौँ हामी देखाउँछौँ भनेर के बोल्यो के भन्यो भनेर फुच्चीहरू पनि पुरै होइन। सो अब चाहिँ हामी चाहिँ उतातिर एउटा ऊ हेर्न जानु लाग्यो। दाइले मसिन चाहिँ सबै हेर्नुहुन्छ कि उहाँहरूले चाहिँ। ऊ त्यहाँ उताबाट घाँस हाले यताबाट फात्की फात निस्किन्छ दाइ।
全是家村里全是这种，全是这种。
पेट्रोल च्याम्फा डिजेलवाला हो।
还有的吗？
那个是用两个螺两个方油拉的这个车反车的。
对对，来来来，人家在等我们呢。
啊，等我们啊啊啊！不是，
दाइ बिर्सेछ नि फेरि दाइ बिर्सिने बानी छ कति बेला झ्याप्प झ्याप्प बिर्सिने होइन। अनि उता जाने भने होइन, उता जाउँ भनेपछि ए अँ
见他，然 后 问什 么可以了。
他是什么呢？
भन्दै के भन्नु।
他是那个，我是村长，一开始那个他那个开始那个种菜的时间更长，
这个村长。哦
然后他种的比较多。
哦，这里面是啊，
没数了，干啥？
你可以把车给我们开过来嘛。
यतातिर चाहिँ
找过球嘛？
他把车给我们开过来呗，让他走过来。
就是那边嘛，啊，就在那个
对啊，开过去，把 车给我开过来就行了。
अहिले चाहिँ हामी उतापट्टि अर्को बारी हेर्नु चाहिँ गइरहेछौँ। सायद उहाँहरूले पनि देखाइदिन्छु भनेर फुच्चीहरू पठाउनु भएको छ उता अगाडि अगाडि।
因为完了不是开车嘛，不开。
सो हामी चाहिँ त्यही भएर गइराख्नु भएको। अनि उता हेरौँ पल्लोमा चाहिँ कता छ साइड नजिकै होला यति भनेको थिएँ।
我们
सो त्यही गइरहेछौँ, रमाइलो भइरह।
啊，
खास कुरो अरू त सब ठिक छ।
这里面是养殖的吗？
दाइले भने बुझ्नुहुन्छ। मैले फोटो हेर्छु त्यही भनेको होइन,
यो स्कुल हो कि यो चाहिँ के हो?
पहिलाको
अब अहिले त चले छैन।
I don't know भन्नु चाहिँ सक्यो। एउटा I don't know इङ्ग्लिसमा, एउटा ओके ओके, अनि thank you thank you, त्यति हो।
यो पहिलाको सरकारी स्कुल थियो
नमस्ते, ओके, thank you, अनि थाहा छैन भन्नु I don't know होइन।
भन्छ, अहिले बच्चाहरू पढ्न तल जान्छन्।
अनि मैले सिधो फोटो भनेको के भने गरिदियो।
त्यो त 以前在 学 校现 在关门了。
अनि मैले के भने के भने होइन, अनि दाइ भयो भने फोटो हेर्छु भनेको क्यामेराको पाल देखाउँछ क्या ल, यहाँ आँखा लगाएर उसले चाहिँ कसरी खिच्ने भने सोचेको के हो होइन, क्यामेराको पाल लगाएर यस्तो गर्छ। मैले सिधो फोटो भनेको I don't know भनेर त्यहाँ हाँसिदिरहेको। सो त्यस्तो छ।
त्यस रमाइलो भइरहेको, तर उहाँले पनि मजा लिइराख्नु भएको छ। सो यसरी ऊ बिजनेस गर्ने व्यापार गर्ने हो, मजाले मजा लिइराख्नु भएको छ क्या। फेरि अहिले चाहिँ मार्ला है दाइ, मार्ला जस्तै देखिन्छ यो, लाठी हानेर उडाइदेला भन्ने जस्तो छ नि।
哎呦，电商，要了。
मसिन देख्नुहुन्न, मसिन देख्नुहुन्न, मसिन हेरिहाल्छन् उहाँले चाहिँ। सो हामी चाहिँ अर्को खेतबारीतिर लागियो गाइज। सो बङ्गुर पालिरहेछ यहाँ, बङ्गुर यहाँ छ एउटा। हेर्छ दाइले फेरि जे पनि हेर्छ, कृषिमा चाहिँ जे जे गरेको सबै हेर्ने क्या। अब चाहिँ यहाँनिर चाहिँ दाइले चाहिँ यहाँको चाहिँ एकदम पुरानो पहिलेदेखि चाहिँ कृषि खेतीपाती गर्ने मान्छेलाई चाहिँ भेटाएर उहाँसँग बुझ्न लगाइराखन्। अब उहाँले के भन्नुहुन्छ होइन, हामी पनि सबैजना सुनौँ। उहाँ चाहिँ एकदम यो गाउँको चाहिँ पुरानो मान्छे हुनुहुँदो रहेछ होइन। अनि उहाँलाई चाहिँ सोध्नु, हामी सोद्धा सोद्धा चाहिँ त्यहाँ पुग्यौँ र उहाँलाई चाहिँ बुझिराख्नु भएको छ। सो के के भन्नुहुन्छ उहाँले हेरौँ।
कहिलेकाहीँ फल लागे पनि सानो हुने, अनि त्यो अब कोही न कोही त यस्तो चलिरहेको छ भनौँ।
त्यो त भइहाल्छ।
अब खास गरी त्यही हुन्छ हेर्नुहोस्।
ए हजुर, भनेपछि त्यो तातो र चिसोको कहिलेकाहीँ मेल नमिलेर चाहिँ यो कहिलेकाहीँ चाहिँ फलक्क बढ्छ, फल नलाग्न पनि सक्छ।
उसको मेल नखाने भयो। अनि एउटा के हुन्छ हेर्नुहोस्, अनि उतातिरको बिउमा अब त्यो मलको प्रभाव पनि पर्छ हेर्नुहोस्, अलि जमिनको पनि अलि मलको पनि प्रभाव पर्छ।
हजुर हजुर
किन अब अलि अब उतातिरको जमिन अर्कै खालको छ, हाम्रो यतातिरको जमिन अर्कै खालको छ, अब त्यो
हजुर हजुर।
नाइ भरा
पनि हुन्छ हेर्नु। अब त्यस्तै हो।
नि भरा
ए
भनेपछि अब उताबाट हजुरहरूलाई चाहिँ अलिक ठुलै फल्नेवाला यहाँनिर ल्याएर तपाईँहरूले चाहिँ यो लगाएर हेर्नुहोस् थोरै जग्गामा कस्तो राम्रो फल आउँछ कि आउँदैन भनेर हेर्नलाई दियो भने हजुरहरूले त्यसलाई चाहिँ उ गरिदिनुहुन्छ कि हुँदैन?
हजुर हजुर,
यहाँनिर लगाइदिएर यसो हेर्नुहुन्छ कि हुँदैन?
हुन्छ हुन्छ सर, सकिन्छ सकिन्छ।
त्यो त गरिदिनुहुन्छ नि। त्यो चाहिँ हामीले तपाईँलाई एक दुई प्याकेट कति हुन्छ त्यो चाहिँ लिएर आएर तपाईँलाई दिन्छौँ, अथवा तपाईँलाई अथवा यो गाउँभरि कसलाई दिनुहुन्छ हजुरले त्यो दिएर चाहिँ अनि कतिको उत्पादन हुँदो रहेछ, राम्रो नराम्रो अलिक ठुलो, जस्तै अब त्यो हावापानीले हजुरले भने जस्तो हावापानी त्यो जमिनले मात्रै हो कि अथवा त्यो चाहिँ छुट्टै फल यिनीहरूले त जस्तै हाइब्रिड बनाउँछ नि त यिनीहरूले त, त्यो हाइब्रिडले गर्दाखेरि पनि अलिक फरकै चिज आउँछ कि उत्पादन, त्यो त हेरिदिनुहुन्छ कि के छ भनेर पनि बुझौँ भनेर।
हजुर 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 हजुर, कतिको हुन्छ? छुट्टै फलले हो कि फरकै हुन्छ। ए हुन्छ, भइहाल्छ नि त।
म चाहिँ यहाँ हाम्रो चाइनिज दाइसँग गइहाल्नु पऱ्यो। दाइ चाहिँ उता एक्लै एक्लै खिरिङ खिरिङ गर्दै कहाँ कहाँ पुगिहाल्नु भयो होइन। यसो रमाइलो उतै गर्नु पऱ्यो, ऊ त्यहाँ पुगिहाल्नु भयो। हाम्रो चाहिँ यसरी अब भनौँ न, पहिला पनि भनेको थिएँ मैले होइन, अब नेपालबाट चाहिँ पर्सनल्ली भनौँ न, कुनै सरकारको पक्षबाट होइन, केबाट होइन, पर्सनल्ली कि आफ्नो कम्पनीबाट आफै भएर खुद मान्छे भएर कृषिमा यसरी अरू देशमा गएर त हेर्ने त सायद कमै कोही होलान् होइन, तर यत्तिको मेहनत गरेर चाहिँ कमै होलान् क्या, यतिसम्म गर्छन् कि आफ्नो उसलाई। अनि के भन्छ, देश त आफै अगाडि गयो नि त। हाम्रो देशमा त त्यही हो, हिजो अस्ति हेर्नुहोस् के भइरहेछ, दनादन फटाफट हानाहान ढिँगाडोल त्यस्तो चलिरहेछ होइन, के भन्ने। सो हेरौँ अब के कस्तो हुन्छ यतातिर, तपाईँहरूलाई देखाउने नै छु म।
नातिहरू छन् यतैतिर, ती मल फालिरहेछन्।
ए हजुर,
अब कोही यतातिर कोही माथि खेततिर दुईजना
ए जे सहयोग सरसहयोग काम सबैले गर्नुहुन्छ, सबैले मिलेर गर्नु।
सबैले गरिरहेछ। हजुर।
त्यसपछि इको बिघा
啊，一个比格嘛，一个比格是多少那个嘛？多少公斤？产量，不是面积。
你真别，你真别，阿
小水稻吧，水稻就是一百个，它
अब
咋个来？
能产多少？
भुइँमा कराइ
小麦一百个能产多少？
你个肉啊啊我
उयो के हजुरले बिघा एक एक बिघामै लगाउनुहुन्छ कि कस्तोमा लगाउनुहुन्छ यो चाहिँ गहुँ चाहिँ?
गहुँ
गहुँ एक बिघामै कि थोरै मात्र लगाउनुहुन्छ?
अलि थोरैमा लाउँछौँ, 14-15 कट्ठा जति।
थोरैमा भने 14-15 कट्ठा, हजुर भनेपछि 15 कट्ठा मात्रै लगाउनुहुन्छ।
गहुँ त कमै लाउँछौँ, धान चाहिँ बिघामा लाउँछौँ।
अरे नि करा को तू
हजुर,
त्यो चाहिँ कति निकाल्नुहुन्छ निस्यो
खाम लागती
अहिले गहुँ 15 कट्ठा नै छ भनौँ अहिले।
चाहिँ? 15 कट्ठा हजुर।
就是，
अहिले 15 कट्ठा। अब
不是那个全那个一个个那个一个बिघा那边那个种嘛，它只用这么些。
嗯，就一，
अनि यसमा चाहिँ कति जति निक्लिन्छ लगभग?
2 क्विन्टल निस्किन्छ
2 क्विन्टल
它不对啊，你这 是平方米，你这东 西不对的，
कट्ठामा, 2 क्विन्टल निस्किन्छ एक कट्ठामा।
एक कट्ठामा कि?
这平方米嘛，
这个平方米你写这个平方米嘛，或者那个写那个15个कट्ठा，而不是那个बिघा，它那个需要的那个
嗯嗯啊嗯
दारल
数量不多嘛。
啊，然后它产量是多少？
एक कट्ठामा कति भन्नुभयो हजुरले?
2 क्विन्टल।
2 क्विन्टल भनेपछि 200।
200 किलो।
300公斤，3000公斤。703，
परिवार छैन, एउटा छोरा छन्,
जातको भनिदिनु एउटा, सबैभन्दा सस्तोवाला जातको भनिदिनु, त्यो अनुसार मैले
ए
हजुर
बुहारी,
महँगोवाला अब
हजुर
दुईटा नातिनी,
त्यो के अरे
हजुर।
एउटा नाति।
युएस
ए ए ए ए
युएस,
युएस
उहाँ खेतमा काम गर्न लाग्यो, उहाँ चाहिँ पछाडि ट्र्याक्टरमा ऊ निकाल्दैछ नि, त्यो तपाईँकै
युएस जातको चाहिँ कति
युएस
हो होइन?
छोरी छोरा उनी हुन् छोरा,
किलोमा
एउटा छोरा,
जस्तै
ऊ नातिनी हुन्।
ए एक नातिनी।
312, 365, 385
ए
बुहारी र छोरी चाहिँ
हुन्छ होइन।
385 रुपियाँको आउँछ होइन?
अर्को खेतमा गएका छन्।
जात हो त्यसको नम्बर
ए
ए युएस
कान्छी
युएस
385
नातिनी घरै छन्, नाति
हजुर।
312 पनि आयो।
पनि खै कहाँ गएका छन्।
312 पनि आएको। अब त्यसमा अब
अब योमा चाहिँ यो अब त्यो यसमा बिउ चाहिँ पछि राख्नुहुन्छ त्यो भित्र, त्यो त्यो त्यो
त्यो प्याकेट 2 किलोमा 300 350 जति पर्छ।
अहिले राख्ने हुन्
ए यो
2 केजीको चाहिँ
2 केजी।
चिचिन्डा।
यो चिचिन्डा होइन?
2 केजीको चाहिँ 350 रुपियाँ जति पऱ्यो।
ए भिजाएर राख्नु भएको रहेछ होइन?
अब भनेको अब योभन्दा
भिजाएर राख्नुहुन्छ अनि ढाकेको छ, ढाक्नु पऱ्यो। त्यो हालेर अब त्यो माथि पानी हालेर अनि त्यो हाल्नुहुन्छ।
30 किलोको भर्ती हुन्छ,
पानी हालेर त्यो बोराले ढाकेर
ए हजुर,
हजुर।
त्यो पछि जामेपछि
3500 3600 पर्छ त्यहाँ।
3500देखि 3600 पर्ने भयो। यो चाहिँ कति केजीको हुन्छ अरे यो चाहिँ बोरा?
30 केजीको।
यस
अरे होगिला कट्ठे फकबरा
उसले फोडिरहेको छ बुच्चेले सबै।
साइला देउको नातिनी हुन्।
ए
यो भनेपछि युएस 312, यिनीहरू चाहिँ 350 रुपियाँको 2 केजीको प्याकेट आउँछ।
यिनीको आमा काम गर्न जान्, दिनभरि यहीँ रहन्छन्।
ए त्यसले त सब फोडेर राख्छ होला त, ऊ हेर त।
नमस्ते म्याम, म थोरै बिजी छु, तपाईँलाई 15-20
हो
होगिला अब।
मिनटपछि कल गरौँ न, हुन्छ?
बाबुले चाहिँ यस्तो काम गरेर ल तोडेछ सबै।
ओहो।
ए तर त्यस्तो गर्नु नै पर्छ के हो?
ए भनेपछि सस्तो धान चाहिँ यो
त्यो भएर त्यसलाई थाहा रहेछ त नि, अनि
थाहा छ नि।
3600सम्म 3600को आउने हो भने युएसडी चाहिँ यो 2 केजीको आउँछ, 350 रुपियाँको चाहिँ एक प्याकेट आउँछ।
त्यो भएर त मिलाएर गर्दैछ ठिक्क। हो कति जान्ने आजदेखि बाबु।
这个是那个便宜的，这个是贵的嘛？
嗯，贵的是多少？
अनि हाम्रो दाइ त पुरा अहिले त पुरै ध्यानमा हुनुहुन्छ, पुरा लेखेर पाना भरिसक्यो, यसरी बुझ्नुहुन्छ उहाँले चाहिँ।
贵的是2公斤 的一包，然后这个 是350 左右哈。
嗯，好的嘛。
嗯，好的。
嗯，
然后便宜的话，这个是那个30公斤的，然后这个是3600，这个是3600。
30公斤3600，1公斤，嗯，一大袋嘛。
嗯，30 公斤的这个一袋嘛。嗯。
那他们这个水稻是哪儿是哪儿的？他们说的有没有说是哪儿的水稻？
होगिला।
哪儿的水稻？
ल त गाइज अब चाहिँ हामी चाहिँ यहाँदेखि पनि छुट्टिने छुट्टिने बेला भयो होइन।
यो चाहिँ कहाँ इन्डियाबाटै आउने त लाग्ने होइन नेपालले?
अनि अब भने चाहिँ हामी अर्को ठाउँमा जानेछौँ।
然后这个也包含了，这个也 包 含了 这个那 个福利，在这个 前面有 一个地方，在那边 有 这个
अनि कतिको टाइम हुन्छ आज हेरौँ। त्यही अर्को ठाउँमा गइसकेपछि चाहिँ आज फेरि एयरपोर्ट भ्याउनलाई चाहिँ कतिको समय लाग्छ होइन। आज चाहिँ चाइनिज दाईको चाहिँ बिदाई नै हुन्छ, आज चाहिँ पठाइन्छ भनौँ न, एयरपोर्टसम्म छोडिन्छ।
卖给他 们 那个 种子的那个 地 方发挥那 个我们的那个种子他 们会给他们处理，他们 先 给一 部分钱，然 后那个剩下。
सो म चाहिँ 2 दिनकै लागि थिएँ उहाँसँग घुमाउनलाई होइन। so अहिलेलाई चाहिँ यति, अब अर्को ठाउँ चाहिँ कता गयो भने चाहिँ हेरौँ। लगाइ अहिले भने चाहिँ हामी एक ठाउँमा चाहिँ एउटा मसिन भेटियो नि त गाउँमा होइन। टक्क यो दाइले चाहिँ यहाँ मसिनको फोटो लिनु लाग्नु भन्नुभएको छ होइन। अनि फोटो चाहिँ लिइहाल्ने क्या, खासमा यिनीहरूको चाहिँ अब यतातिर पनि बिजनेस बढी जसो गर्ने जस्तो छ जस्तो मलाई लाग्छ होइन, चाहिँ थाहा भएन। अनि हाम्रो अटो चाहिँ यहाँ छ। सो म चाहिँ यहाँनिर छु। अनि यतातिर चाहिँ खेतबारी टक्क पारेर होइन। सो यो गाउँ चाहिँ मस्त खाले छ। दाइले चाहिँ अब त्यहाँ फोटोसोटो चाहिँ लिइसक्नुभयो, सबै लिने होइन फेरि मोबाइलबाट क्यामेराबाट है चार्जर भएर। सो अब चाहिँ यहाँदेखि चाहिँ हामी चाहिँ उतातिर बजारतिर हाइवे रोडतिर निस्किन्छ। अनि हाइवे रोडतिर निस्केर फेरि अतरिया बजार पुगेर अतरिया बजारबाट फेरि एयरपोर्टतिर जाने हो गाइस। हेर्दै जाऊँ के कस्तो हुन्छ बाटोमा है त। ल दाइले चाहिँ फेरि उता धेरै नै हेर्नुहुन्छ चारैतिर मजाले कस्तो हो के हो होइन, ड्याङडुङ पारेर मजा दिइराख्नुहुन्छ। यहाँदेखि निस्किने भनेको दाइले यहाँ मसिनहरू देखिहाल्नुभयो।
भन्दाखेरि पनि यो कम गरेको अनि
मसिन चाहिँ देखेपछि चाहिँ लागि परिहाल्छ केटो। सो यो चाहिँ धान गहुँ गर्ने मसिन, फोटो खिचिहाल्नुहुन्छ। मेन चाहिँ सोचै बढी मेसिनहरू हो नि त अब, एक के भन्छ उसमा चाहिँ ठिकै हो। कृषि खेतीमा चाहिँ त अहिले झन्डै लडेको गाँठे हाम्रो दाइ। मसिन कस्तो लाग्यो त दाइ? फेरि बुझ्नुहुन्न अनि कसलाई म आफै आफै बोल्या भने बोल्नुहुन्न। ठिक छ, ठिक छ, आइज एकछिन यतै गफगाफ गरियो। हेर त झ्याउ पनि लागिहाल्छ कति बेला त मलाई त। ओ बोर लागेको टाइपको पनि हुन्छ क्या कति बेला, कति बस्यो।
啊，
他这东西，他那有没有那个？他能放下我看看。
ल लाग्यो केटा,
你割不收，
खै धेरै बस्यो यहाँनिर त होइन, कति बेला बोर पनि लागिहाल्छ।
人家会人家收回去，然后把它 打掉。
अझ पनि हेरिहाल्ने हो केले मसिन।
他咋割呀？
ओहो
我知道啊，
刀都没有，他怎么从那个地方割得了？
कहाँबाट काटिन्छ त भने यार यसलाई
这一看，这肯定是收割的嘛。
यसले कसरी काटिन्छ
योले काट्ने भनेको यो चुट्ने होला त्यही त।
छुट्ने जस्तो देखिन्छ यार।
अनि अङ्कल
你要是割掉了，他这个怎么出来？
यो त चुट्ने हो नि, यो त चुट्नेवाला हो। त्यही त, योमा त मुठा हालेर चुट्नेवाला हो, यो त मुठा हालेर चुट्ने मात्र, काट्ने होइन।
好了，
भन
तात्याउ त तात्याउ त
来来来，你把这个放下来，我看，这个肯定是打掉的嘛。
तात्याउ त,已经说了打掉的。
来来来来，你，
पुरै हेऱ्यो हो, यहाँबाट हालेर त्यो चाहिँ चुट्नेवाला मात्र हो क्या।
这是他是让人割掉放到这里头了。
对，这样
हो त्यहाँ हाल्ने, अनि तल उसमा चाहिँ दाना आउँछ जालीमा, जालीले छानेर दिन्छ।
दाना आउँछ कि
फोटो त लिइहाल बुढा, फोटो नलिए त कहाँ हुन्छ, चढिहाल्ने। तर मसिनहरू कम्पनीमा यिनको छ सबै, बढी ध्यान त मसिनमै दिएछ त।
你收 割这个收割这些豆。
सबै छ। एग्रिकल्चरलाई चाहिने सबै चिजहरू छ क्या। एग्रिकल्चरमा यो पनि त छ नि। अब यहाँ ल्याएर चाहिँ बिक्री गर्न सकिन्छ सकिँदैन भन्ने कुरा
तर यो मसिन चाहिँ फरक फरक किसिमको चाहिँ हुने भयो होइन,
मेसिन फरक फरक किसिमको छ। अब यहाँले ल्याएर
कोहीले बढी काट्न सक्ने क्षमता भएको, कोही कम भएको, मतलब सबै कुरा हुने होला नि।
त्यो पनि हुने भयो। र अर्को भनेको चाहिँ हाम्रो नेपालीले कतिको किन्न सक्छन् भन्ने कुराले पनि त्यो ल्याउने कि नल्याउने भन्ने पनि
सही सही।
विचार गर्नुपर्ने, विचार गर्ने त्यो पनि।
अहिले चाहिँ दाइले चाहिँ रोडदेखि चाहिँ इँटाभट्टा देखियो भट्टाले, अनि जाउँ यो के हो इँटाभट्टा भनेको त, जाउँ छिरौँ भनेको इँटाभट्टा हेर्न आएको। अब इँटाभट्टा चाहिँ कस्तो रहेछ भने योपालि इँटा नै नराखेको यहाँ तथालिङ्ग बन्द जस्तो। अनि त्यही पनि हेरिदिन्छु छ्याङछुङ के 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 छ्याङछुङ गऱ्यो। ल त ठिक छ, हामीले त घुमाउने नै हो भनेर ल्याएँ। सब कुरा हेरेर जाने क्या यिनीहरू, सब इँटा पनि एक एक समातेर अघि उतातिर सब हेर्नु लाग्ने, मान्नै पर्छ यार त यत्रो। त्यही भएर त हो त चाइना भने त अनि देश कहाँदेखि कहाँ पुगेको छ, अनुसन्धान के के हो के के हो। ल बड्डाले यो धुलो माटोमा केही नभनी ठुला गडाम्म गर्दो बुट लाछ हामीले भने यार यस्तै है, यस्तो खाले बुट झ्यामझुम बड्डाले चाहिँ मजाले मजा लिइराख्नु भएको छ। हामीले चारैतिर घुमेको के छ गोल चक्कर लगायो बड्डो, के हुने होला होइन। के बन्द छ कि बन्द अहिले चाहिँ त्यो बन्द हुनाले चाहिँ यस्तो हो बड्डा, बुझ्दै हुन्न। अब बन्द भनेपछि बन्द हो क्या बड्डो होइन, बन्द भनेपछि बन्द सक्यो। अनि चाहिँ रोडबाट देखिया हुनाले मात्र हो क्या यो चाहिँ जाउँ भनेको यहाँ भेन्थे। अनि बन्द रहेछ, मलाई पनि थाहा थिएन बन्द छ भन्ने। सो यो चाहिँ बन्द नै रहेछ आज चाहिँ। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको, उसले त्यत्तिकै गोल चक्कर हानेर के भन्नेहरू यहाँबाट चाहिँ निस्क्यो, उताबाट घुसेको यताबाट एक चक्कर पुरै हानेको यता यसको होइन। अनि अब चाहिँ अब यहाँबाट निस्केको हामी सिधै एयरपोर्टतिर जाने भनेको कहाँ मान्छ बुढाले बाटो बाटोमा ल यहाँ जाउँ ल वहाँ जाउँ होइन। अब यहाँदेखि चाहिँ फेरि हामी ल यहाँदेखि चाहिँ निस्क्यौँ, अब उता हेरौँ कता गयौँ। लगाइ एक लट चाहिँ हामी यसो गौतम बुद्धको मन्दिर थियो हाम्रो यहाँतिर होइन, लामीताल नजिक चतरेमा। सो उहाँ चाहिँ हाम्रो सैनिक दाइलाई पनि एक लट घुमाइदिउँ न त हाम्रो बुद्ध मन्दिर भनेर चाहिँ लिएर आए। उहाँ पनि रमाइलो गर्नुहुन्छ नि त होइन, आफ्नो ठाउँमा भएको चिज चाहिँ देखाउनु पऱ्यो नि त, अरू कुरा जे भयो भने यसो हेर्ने कुरा पनि देखाउनु पऱ्यो।
干活往脸上，干活嘛，干净。
अनि सो उताबाट चाहिँ यता के भन्छ त्यो उताबाट बाटो छ क्या दाइ उता जाने? यता आएर उताबाट भित्र जान्छ हो, त्यो साइडबाट। एकलट चाहिँ यसो घुमाइदिउँ भनेको।
从左到右，从右到左。
के गर्नु त, आफ्नो गाउँठाउँमा भएको कुरा चाहिँ देखाउनु परिहाल्यो। अनि यो पछि चाहिँ मैले चाहिँ लामीतालमा पुगाउने भनेको छु होइन बड्डालाई चाहिँ। अनि लामीताल घुमाएर अनि फेरि एयरपोर्ट छोडिदिने। सो त्यस्तै हो, हेर्नु मिल्यो। ल ल ल ल ल। तर त्यहाँभित्र जुत्ता चाहिँ खुसाउनु पर्छ र त, त्यही हो मेन कुरा चाहिँ।
等我一下，等我一下。
सही हो दाइ, जुत्ता चाहिँ फुकायो क्या दाइ। सही हो, सही हो। सो को ल सही हो, हामी चाहिँ भित्र छिरौँ। भित्र चाहिँ यहाँ सर्लक्कै पारेर एकदम फुलसुल लगाएर होइन एकदम दामी बनाएको। यता उतातिर आयो भने चाहिँ छिर्न सक्नुहुन्छ। एकदम आजभोलि चाहिँ सजाएरै बनाएको नि त। ल ल रमाइलो गर बड्डाले पनि है, जे होस् रमाइराख्नु बड्डा। यतातिर पनि हाम्रो गाउँठाउँमा भएको कुरा पनि त देखाउनु पऱ्यो नि त होइन। अब चाहिँ म एकलौट चाहिँ यता लामीताल लग्ने हो। सो ओ सही हो, जय हो। ल ढोग्यो नि त बुढाले। ल हामीले पनि जय हो। ल ल अब चाहिँ हामी चाहिँ निस्क्यौँ।
出来九山都行啊。
招啊，你看 那之前的，
ल यो दाइले चाहिँ मैले लामीताल पनि पुगाउनु पऱ्यो नि त आफ्नो ठाउँमा चाहिँ होइन।
你 投 资
सो हेरेर रमाइलो गऱ्यो बड्डाले।
这不走，
अब चाहिँ ढिला भयो, निस्किनु पर्ने अब हाँसिरह।
5块钱哪个国家
so यो लामीतालमा पनि मजाले एकछिन एकलोट घुमाइयो केटोलाई। अब भने हामी चाहिँ निस्क्यो गाइस है, ढिला भयो भनौँ न।
人 民币人民币，我们那都
अब airport पुग्नुपर्ने छ। सो त्यही भएर चाहिँ हामी चाहिँ अब निस्कन लाग्यो। अनि रमाइलो चाहिँ रमाइलो लिएछ बड्डाले पछाडि हाँसी हाँसी मजाले सेट
你投资5个 亿人民币。
मजा लिइरहेको हुन्छ होइन। सो अब चाहिँ हामी चाहिँ निस्किने हो।
一亿呢？你想啥呢？
मजा लियो। ल ठिक छ, आफ्नो गाउँठाउँ देखाउनु पर्छ नि त होइन। यस्तो छ हाम्रो भनेर अनि आएको बेला चाहिँ यस्तो कुरा पनि देखाइराख्ने हो नि त, के अरू अरू बारेमा होइन। यिनीहरूको आफ्नो त त्यो छँदैछ, हाम्रो पनि भएको देखाउनु पर्यो भनेर मैले यहाँ देखाइदिएको त्यत्तिकै। सो निस्कन लागेको हामी।
有那么大地吗？
सो गाइज ल ल अब चाहिँ दाइलाई बाई बाई भन्ने बेला भयो होइन। सो निस्किने बेला भयो। कस्तो आयो फोटो दाइ? राम्रो आएन? दाइले फोटो खिचेको राम्रो आएन भन्छ त।
ठिकठाकै गयो, भइहाल्यो, पर्दैन अब।
ल दाइलाई चाहिँ अब बाई बाई भन्दै म पनि निस्कने गाइज होइन। सो ल दाइ, ल ल ल बाई बाई यहाँ दाइ, सो बाई बाई।
ल ल, बाई बाई।
ल have a safe flight. ल गाइज बाई बाई। दाइहरू चाहिँ लागि, म पनि लागेँ, बाई बाई है। आजलाई चाहिँ यति नै भयो होइन। सो उहाँहरूलाई चाहिँ मैले यहाँ पुगाउनु पर्ने छ। सो पुगाइसक्यो, अब भने म चाहिँ घरतिर लाग्छु। सो के कस्तो भयो तपाईँहरूले भ्लग कस्तो लाग्यो, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला राम्रो लाग्यो भने चाहिँ होइन। सबैजनाले माया देखाइदिनु होला। सो आजलाई चाहिँ यति नै। अब चाहिँ भने चाहिँ हामी चाहिँ भोलिको भ्लगमा भेटौँला। म चाहिँ लास्ट थाकेँ, हस् बाई।